हे मनमा माया अझै नि निकै छ, बेमा पनि बोलाइनौ ठिकै छ, सानो कहाँ छौ।
हो कतै तिमी रुन पो थाल्यौ कि, कार्ड पठाथे च्यातेर फाल्यौ कि, सानो कहाँ छौ।
निम्तो पाएको थियौँ हामीले, समग्र रूपमा पाएको थियौँ हाम्रो उपत्यकामा।
नरेश र मेक्सम भनेर एउटै कार्डमा दिएको थिएँ मैले।
च्यातेरै फाल्यो हो र?
होइन, मैले एकदमै सम्हालेर राखेको थिएँ।
धेरैजनाले रोएर फोटो पठाउनु भएको छ, रोएर म्यासेज गर्नुभएको छ, मेरो जीवनमा चाहिँ एकदम मेल खाछ, मेरो नि यस्तै भएको थियो, तपाईँहरू साँच्ची नै हो कि होइन, तपाईँहरू चाहिँ दुईजना प्रेमी प्रेमिका हुनुहुन्थ्यो साँच्चै भनेर धेरैजना सोध्नु भएको छ होइन।
आफ्नो मान्छे अर्कै सुहायो, मलाई मेरै मायाले रुवायो, सानो कहाँ छौ।
आँखाभरि छ आँसु आएको त छैन सानो म खुसी भएको त, सानो कहाँ छौ।
आफ्नो मान्छे अर्कैले चाह्यो, मलाई छोड्या चन्दालाई पाप लायो, सानो कहाँ छौ।
हो राति आउँछ सधैँ जाड पिएर, गाली गर्छन् तिम्रै नाम लिएर, सानो कहाँ छौ। म सायद हराउँथेँ होला, इन्द्रेणीले गर्दा नै दर्शक श्रोताले यति धेरै मन पराउनु भएको छ। कृष्ण दाईलाई चाहिँ सायद मरेर गए पनि दाईको चाहिँ गुण कहिले बिर्सिन्न।
अहिले पनि होइन उनीहरू दिदीभाइ होइन, अहिले यत्तिकै लुकाइरहेछन् यिनीहरू भनेर त्यसरी कमेन्ट गर्नुभएको हुन्छ धेरैजनाले होइन। यो खास अब उहाँहरूले दोहोरी मन पराइदिनु भयो, अनि त्यो मान्छेहरू हामीलाई मन पराइदिनु भयो, अनि त्यो भएको कारणले चाहिँ त्यस्तो भएको हुनसक्छ।
मिठा मिठा देखायो सपनी, देखिहाल्ने बिचरा म पनि झुक्यायो, खान्न म त पिँडालु कुक्यायो कुक्यायो, मैसोजीलाई मायाले झुक्यायो।
एकति जानु सधैँभरि साथीभाइको जनता, तिमीसँगै जिस्किरहन खोज्छ मेरो मन त, आउन ओरा ओरा।
अब एल्बम गऱ्यो भने चाहिँ मेक्समसँगै गर है भनेर हिजो पनि मलाई साथीहरूले भन्नुभएको थियो दुई चारजनाले। अब
भनेपछि मेक्सम र बद्री पङ्गेनीसँग फेरि गीत आउने सम्भावना।
अब घर घरमा फाइबर इन्टरनेट र डिजिटल टिभीका लागि वेब सर्फर सम्पर्क 015970222।
जहाँ पनि जहिले पनि।
हरपल हजुरहरूको साथमा।
हजुरहरूको सवारी साधनको बडिगार्ड।
सवारी साधनको सम्पूर्ण सूचना र सुरक्षाको लागि
Fast Track Solution.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डट कममा। लालीगुराँस डट कमको साथमा म कमल सरगम छु र क्यामेरामा नेत्र चौलागाई हुनुहुन्छ। लालीगुराँस डट कमको आजको श्रृङ्खलामा तपाईँले पछिल्लो समय सर्वाधिक खोज्नु भएको जोडी, केही समय लगभग डेढ दुई वर्ष उहाँलाई हामीले सँगै देख्न पाएनौँ, यो जोडी चाहिँ सँगै फेरि देख्ने कहिले भन्ने कुराहरू तपाईँहरूको धेरै थियो, त्यो पुरा हुँदैछ। सम्भवतः यो अन्तर्वार्ताको क्रममा चाहिँ उहाँहरूसँग म पहिलोचोटि जोडिँदैछु, तर उहाँहरूको जोडी इन्द्रेणीबाट निकै चर्चामा आयो। योभन्दा अगाडि सानो कहाँ छौमा उहाँहरूले बिछोडका यो चाहिँ प्रसङ्गमा दोहोरी गाउनुभएको थियो। धेरैले कतै उहाँहरूको साँच्चीकै सम्बन्ध थियो कि प्रेममा र छुट्यो कि भनेर प्रश्नहरू धेरै गर्नुभएको छ। अब के हो त्यो विषय त यो अन्तर्वार्तामा अझै खुल्नेछ र अन्य विविध कुरा र सँगै उहाँहरूको भाग दुई पनि सोही ठाउँमा आएको छ। र अब गायकको रूपमा म नामै यति बेला किटान गरौँ न, लोकप्रिय गायक मेक्सम खाती छेत्री र सँगै चन्दा अर्याल हुनुहुन्छ। मेक्सम खाती छेत्रीको त नयाँ गीत भर्खरै बजारमा आएको छ, उहाँले गाउनुभएको आउन ओरा ओरा यो समय निकै चर्चामा छ र सो गीतको विषयमा पनि योभन्दा अगाडिल्लो अन्तर्वार्तामा पनि दर्शकले धेरै मन पराउनु भएको थियो। र अब आज भर्खरै मात्र आएको इन्द्रेणीको भाग 2 को दोहोरीको विषयमा पनि कुराकानी गर्नेछौँ। र यो कार्यक्रमले प्रायोजन गरेको छ वेब सर्फरले। तपाईँ फास्ट इन्टरनेट जोड्न चाहनुहुन्छ, घरमा केबल टिभी जोड्न चाहनुहुन्छ भने वेब सर्फरलाई सम्झिन सक्नुहुन्छ। वेब सर्फरको मेरो टिभी अनि स्काई केबल लगायत स्काई नेट पनि छ। तपाईँले फाइबर नेट सहज रूपमा जोड्नका लागि वेब सर्फरलाई सम्झिन सक्नुहुन्छ भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ दुवैजनालाई।
Thank you.
Thank you, नमस्ते।
अब यता चन्दा अर्यालबाटै सुरु गरौँ न। मेक्समसँग त धेरै कुरा भएको, कस्तो छ यो बिछोडको पीडा कतिको छचल्किरहेछ? भाग 2बाट चाहिँ थोरै मेटियो कि
धेरै नै बिछोडको पीडा खप्न धेरै गाह्रो भएको थियो। भाइ पनि हराउनु भयो एक वर्ष, बिछोड भइहाल्यो।
त्यसै पनि बिछोड भइहाल्यो?
अनि म पनि हराएँ गाउँतिर एक वर्ष। अनि अब बल्ल मिलन भएको छ। अनि त्यो जति पनि गुम्सेर रहेको मनमा थिए नि त्यो सबै चाहिँ निकालेका छौँ।
तपाईँलाई चाहिँ कतिले धेरै जसो भनौँ न, तपाईँ त्यो इन्द्रेणीको पहिलो भागमा चाहिँ धेरै रोइदिनु भयो, लगभग अनुहारको होइन, फ्याट्ट यसो हेर्दाखेरि साँच्चीकै भयङ्करै पीडामा चाहिँ मेक्सम खाती चाहिँ पर्नु भएको छ।
त्यो एक्सप्रेसन
किनभने चन्दा पनि भर्खरकै देखिने होइन, उमेरले त दिदीभाइ नै होला, तर त्यो भिडियोमा हेर्ने हो भने अझ तपाईँभन्दा चन्दा तरुण देखिन्छ होइन। त्यो हिसाबले पनि धेरैले तपाईँलाई कमेन्ट गर्नुभयो।
एकदमै एकदमै धेरै धेरै मान्छेले अहिले हाम्रै अहिलेको त्यो इन्द्रेणीमा हामी दिदीभाइ यस्तो हुँदा पनि हाम्रो यसरी कमेन्ट गर्नुभएको थियो, त्यो जोडीलाई मन पराइदिएर भनेर भन्दाखेरि पनि अहिले पनि होइन उनीहरू दिदीभाइ होइन, अहिले यत्तिकै लुकाइरहेछन् यिनीहरू भनेर त्यसरी कमेन्ट गर्नुभएको हुन्छ धेरैजनाले होइन। यो खास अब उहाँहरूले दोहोरी मन पराइदिनु भयो अनि त्यो मान्छेहरू हामीलाई मन पराइदिनु भयो, अनि त्यो भएको कारणले चाहिँ त्यस्तो भएको हुनसक्छ।
हजुर,
अब तपाईँ यो 1.5 वर्षको हाराहारीमा भनौँ न, तपाईँ गाउँमा बस्नुभयो, कोरोनाले कतिको तपाईँलाई असर पार्यो?
एकदम कोरोनाले त अब सबैलाई नै असर पर्यो होइन। अनि लगभग म बसेँ होला 9 महिना त गाउँ नै बसेँ। गाउँबाट आएको 1-1.5 महिनामै फेरि कोरोना पोजिटिभ भयो मलाई
तपाईँलाई पनि कोरोना लाग्यो?
भयो। अनि त्यसै म केही डराइनँ, मलाई डर भन्ने केही थिएन। म 4-5 दिनमै कसैलाई नभनिकन हिँडिदिएको, कसैलाई नभनिकन हिँडिदिएको के, साथीभाइ सबैसँग, तर खोइ कसैलाई सर्दा पनि सरेन।
ए निको भयो कि नभयो थाहा नपाइ?
म केही गाउँमा हुँदा त्यो नर्मल कुरा हो हामीलाई,
मेक्समलाई भेटाए त छैन?
छैन, मलाई धन्न लक्किली।
छैन उहाँले त तपाईँलाई भेट्नु भएन नि।
नर्मल के अरे त्यो हो, कसैले डराउनै पर्दैन भन्थेँ म पहिला पनि। त्यो हामीलाई रुगाखोकी त जहिले पनि लागिरहेकै हुन्छ, त्यो ज्वरो जहिले नै आइरहेको हुन्छ। हल्का मलाई रुगा लागेको थियो, टाउको चाहिँ बेसरी दुख्दो रहेछ, अनि केही गन्ध नपाउने त्यो चाहिँ भएको थियो। म चाहिँ कसैलाई भनिनँ, सबै हिँड्दै।
भनेपछि अहिले चाहिँ पुरै स्वस्थ हुनुहुन्छ नि?
अहिले चाहिँ छैन, फेरि एकदमै स्वस्थ छु, अब त डराउनै पर्दैन सबै।
अब त खोप लाउन नि पाएँ,
खोप लाउने नि, खोप पनि आइसक्यो, तर खोपै नलाए नि म चाहिँ पचाउन सक्छु, रोगलाई चाहिँ लडाइदिन्छु।
खोपभन्दा डेन्जर तपाईँ।
हजुर, डराउने नै होइन, टन्न खाने। तर पोहोर चाहिँ मलाई डेङ्गु भएको थियो होइन। म अस्ट्रेलिया थिएँ, अस्ट्रेलियामा एकदम जाडो, यहाँ आएपछि चाहिँ के अरे गर्मी, त्यही भएर होला भनेको होइन, डेङ्गु रहेछ। म 8-10 दिन हस्पिटल नै बसेँ, एकदमै गाह्रो भएको थियो त्यो टाइम चाहिँ। तर कोरोना चाहिँ मैले नर्मलै सोचेँ।
ओके, अब म अझै फेरि इन्द्रेणीमा गएर गहिरिएर जोडिन्छु। जस्तो तपाईँको भाग 2 आइसकेपछि अलिकति बढी दर्शकहरूले चाहिँ जुन अपेक्षा गर्नुभएको थियो त्यो अपेक्षाको तपाईँहरूको दोहोरी आइदियो होइन, अझै दुईमा अझै गहिरिएर तपाईँहरूको कुराहरू आयो। लगभग लगभग यो प्रेमका कुराहरू चाहिँ दोहोरीमै बढी प्रसङ्गगत रूपमा किन आउँछ?
अब व्यक्त गर्ने ठाउँ नै दोहोरी हो। कति कुराहरू अब बोलेर भन्दा पनि दोहोरीमा व्यक्त गर्न एकदमै रमाइलो हुन्छ क्या, होइन र? त्यही हो, मनका कहिलेकाहीँ मनमा पीडा छ भने पनि त्यो दिन यति धेरै गीत आउँछ, यति धेरै आउँछ होइन। अनि गुम्सेका कुराहरू, भन्न नसकेका कुराहरू पनि गीतबाट भन्न चाहिँ सजिलो हुन्छ क्या।
यो कतिपय जस्तो काल्पनिक भन्दा पनि वास्तविकता पनि हुन्छ। यो वास्तविकतालाई पनि तपाईँले छोपेर काल्पनिक हो भन्न पाइयो नि त त्यहाँ भएन होइन?
होइन, हाम्रो चाहिँ वास्तविकता होइन, होइन, हाम्रो चाहिँ वास्तविकता होइन, तर धेरैजनाको जीवनमा चाहिँ वास्तविकता भएको रहेछ। धेरैजनाले रोएर फोटो पठाउनु भएको छ, रोएर म्यासेज गर्नुभएको छ, मेरो जीवनमा चाहिँ एकदम मेल खाछ, मेरो नि यस्तै भएको थियो, तपाईँहरू साँच्ची नै हो कि होइन, तपाईँहरू चाहिँ दुईजना प्रेमी प्रेमिका हुनुहुन्थ्यो साँच्चै भनेर धेरैजना सोध्नु भएको छ होइन। मलाई भन्दा अझ भाइलाई बढी सोध्नु भएको छ, भाइ धेरै रुनु भएको थियो नि त।
चाहिँ होइन खासमा होइन, त्यो के थियो भने त्यो मुड थियो त्यति बेला। अनि त्यो स्याड अब कस्तो हुन्छ भने म स्याड सङ गाइरहेको छु भने म हाँसेर गाउँदा सुहाउँदैन पनि त्यो, किनभने त्यो फिल पनि आउँदैन, त्यो मुड पनि बन्दैन होइन। त्यो भएको कारणले त्यो स्याड सङ अब कस्तो हुन्छ भने म कुनै एउटा रोमान्टिक खालको गीत सम्झिरहेको छु भने मेरो अनुहार यत्तिकै हँसिलो टाइपको हुन्छ क्या, त्यो अटोमेटिक हुने कुरा होइन। स्याड सङ गाउँदा त्यस्तो हुन्छ। अनि म पुरा सोच्दो रहेछु गीत होइन, अनि यस्तो गरेर सोच्दो रहेछु, अनि कहिलेकाहीँ यस्तो गर्दो रहेछु, अनि कहिलेकाहीँ यस्तो यस्तो हुँदो रहेछ क्या होइन।
कहिलेकाहीँ आँसु यसो
त्यो भएर चाहिँ ए मेक्सम त रोइरहेको थियो भनेर भन्नुहुँदो रहेछ धेरैजनाले।
सबैजनाले
धेरैले भन्नुभएको थियो। अनि धेरैले दिदीलाई गाली गर्नुभयो धेरैले होइन।
मैले मलाई कतिले त्यति राम्रो केटालाई चाहिँ तिमीले धोका दिएको रहेछ, मेरै आफ्नै घरभित्रको फ्यामिली नि त्यो भाइसँग हो र तेरो भनेर सोच्नु भयो क्या। फेरि ऊ चाहिँ मेरो लागि, उसलाई मैले आजभन्दा 10-11 वर्ष पहिला देखेको, ऊ सानो फुच्चे यति पातलो है, मेरो नजरमा चाहिँ ऊ जहिले पनि बच्चा जस्तै लाग्छ क्या। अहिले ऊ अलि टक्क राम्रो भएको छ, बडीसडी बनाएर हिरो भएको छ, मभन्दा अझ ऊ देखिया छ, म्याचर जस्तो देखिया छ, तर पनि मेरो नजरमा चाहिँ ऊ जहिले पनि बच्चा सानो भाइ नै जस्तो लाग्छ क्या मलाई।
मैले पनि अब फर्स्टदेखि नै अब दिदीलाई अब रेस्पेक्टली कुरा गरियो नि त पहिल्यैदेखि होइन। अब दिदी अब हामी यता आउने बेलामा लगभग दिदी राम्रो भइसक्नु भएको थियो, जो अब दोहोरी साँझमा अब हामीलाई जागिर पाउन अलिअलि साह्रो पर्थ्यो भने दिदी त्यति बेला प्रोफेसनल भइसक्नु भएको थियो होइन।
दोहोरी साँझमा चाहिँ हामी सँगसँगै हो, केटीलाई अलिक सजिलो हुन्छ नि त दोहोरी साँझमा काम गर्नलाई। हजुर।
भनेपछि यो एउटा प्रेम गरिहालौँ भन्दा पनि ठ्याक्क उमेरले नदेला कि भन्ने चाहिँ भइसकेको थियो।
भइसक्यो, ऊ सानो नरेशजी र हामी चाहिँ सँगै काम गरेको कति वर्ष।
उमेरले कति कति जेठो कान्छ होला?
भाइ चाहिँ लगभग मभन्दा 7 वर्ष नै कान्छो हुनुहुन्छ, 7-8 वर्ष कान्छो।
तपाईँ 7 वर्षले कान्छ।
दिदी कति सालको साँच्चै तपाईँ?
म 47 सालको,
ए 47 साल भनेपछि ठ्याक्कै तपाईँ दादासँगको हुनुहुँदो रहेछ। म 52 लगभग 52-53को, अनि धेरै ग्याप छ।
53को हो नि त हो।
जे होस्, उहाँ गीत सङ्गीतमा आउँदाखेरि तपाईँले राम्रोसँग गीत
नरे भाइ चाहिँ सानैबाट आएको, ऊ चाहिँ 15 वर्षमा होइन भाइ, 15 वर्ष 14
म 14 वर्षमा चाहिँ काठमाडौँ आएको, अनि 15 वर्षमा सानो कहाँ छौ मैले गाइसकेको थिएँ।
गरेको, 15 वर्षको थियो। अनि त्यो बेलादेखि नै देखेको होइन नरेशजी हामी सँगै गर्दा ऊ सानो बच्चा पातली थियो के, सानो बच्चा जस्तै लाग्यो, 15 वर्षको कत्रो हुन्छ र होइन।
त्यो बेलाको कमला घिमिरेहरू जस्तै हो,
हजुर हजुर हो नरेश
कमला
तर जे होस् त्यति
के
बहिनी अलि सानो
धेरै रुचाइएको कलाकार हो नि।
अब त्यो बेलामा त्यति मिडिया थिएन, केही थिएन। हाम्रो गीत आउनलाई बिहान नेपाल टेलिभिजन कुर्नु पर्थ्यो, सानो काँचो आउन नेपाल टेलिभिजन कुर्नु पर्थ्यो, त्यो हो। नत्र अहिलेको जस्तो मिडिया भइदिएको भए चाहिँ भाइ धेरै नै माथि जाने मान्छे हो। स्वर उसले त हरेक गीत क्या आधुनिक उस्तै मिठो गाउँछ, पप उस्तै मिठो गाउँछ, हिन्दी नि मिठो गाउने, दोहोरी मिठो गाउने, लाइभ दोहोरी त अब सुनिसक्नु भएको छ दर्शक श्रोताले। मभन्दा सानो काँचोभन्दा अगाडि नि शान्ति दिदीसँग गएको, ओठ खोलेर के थियो पानको पात अनि ओठ मायाले त्यो चाहिँ उनीहरूले चाहिँ पहिल्यै गाएको
पानको पात हाँसी हाँसी बोल मायाले। उकाली ओह्रालीमा म सानो हुँदा त्यस अलि ठुलो भइसकेको थियो होला सानो कहाँ छौ पछाडि, जस लगभग 5-7 वर्ष अगाडि होला हामीले पानको पात एउटा एनटिभीबाट आउने प्रोग्राम हाम्रो राजकुमार रायमाझी दाइले चलाउने प्रोग्राम थियो। खासमा मेरो फर्स्ट टाइम त्यो दोहोरी मन पराइदिनु भएको चाहिँ त्यो दोहोरीबाट हो। जस मेक्समले लाइभ दोहोरी पनि गाउँदो रहेछ भन्ने चाहिँ त्यो बेला भएको थियो होइन। त्यो चाहिँ अलिक ठट्यौली पाराको थियो, जो सबैले माया गरिदिनु भएको थियो। त्यसपछि उकाली ओह्रालीको दोहोरी मन पराइदिनु भयो। अनि त्यसपछि हामीले इन्द्रेणीमा गएको, इन्द्रेणीमा चाहिँ अलिक डिफ्रेन्ट भयो।
इन्द्रेणीको जस्तो अब गीतकै हिसाबले हेर्ने हो भने गीत लगभग 27-28 लाख भ्युवर्समा छ होला जस्तो लाग्छ पहिलाको,
पहिलाकोमा होइन
पहिलाको 46
होइन?
46-47 लाख।
46-47, ओके ल।
हजुर।
अब इन्द्रेणी 58 लाखभन्दा बढीले हेर्नु भएको छैन,
एकदमै यो कस्तो भने त्यति बेला अझ धेरै इन्द्रेणीको अहिले जुन लेभल छ इन्द्रेणीको होइन, त्यति बेला त्यति धेरै थिएन। भर्खर जो इस्टाब्लिस हुँदै थियो एकदमै।
अझै थिएन,
दाईको मेहनत त त्यो बेलादेखि होइन, त्योभन्दा अझै 5-7 वर्ष अगाडिदेखि थियो होइन। कृष्ण
तर दर्शकहरूले हेर्न खोजेको छ त्यो समय
दाईको चाहिँ त्यो अलि पछाडि युट्युब पनि बिस्तारै फस्टिँदै थियो नि त होइन। युट्युब नेपालमा त्यति धेरै आइसकेको थिएन। अनि बिस्तारै आउँदाखेरि त्यो इन्द्रेणी त्यति बेला अहिले जस्तो इन्द्रेणीको त्यो लेभल छ त्यो लेभल
थिएन।
चर्चा थिएन।
थिएन त्यति बेला।
टिभीमा त हेर्थेँ, एबिसी टेलिभिजनमा आउँथ्यो, टिभीमा त हेर्थेँ, तर सबै ठाउँमा अहिले त मान्छेको घर घरमा वाइफाई छ, नेट थिएन नि त सबै घरमा त्यो बेलामा, टिभीमा मात्रै हेर्नेले उ गर्थे।
तर यो पनि पछि पहिला जति चर्चा थियो आफ्नो ठाउँमा थियो, जब टिकटक अलिकति बढी व्यापक चर्चामा आउन थाल्यो, इन्द्रेणीको त्यो टुक्काहरू काटेपछि चाहिँ अलि भाइरल भयो यो दोहोरी।
अझ त्यो पनि हो। अब टिकटक आउनुभन्दा अगाडि नै युट्युब जहाँ जहाँ युट्युब बढी चाहिँ बाहिर हेर्नुहुन्थ्यो इन्द्रेणी होइन, इन्द्रेणी चाहिँ बाहिर बढी हेर्नुहुन्थ्यो। अहिले चाहिँ नेपालमा झन् बढी हेर्न थाल्नुभयो क्या। टिभीमा त अहिले कमैले हेर्छन्, अहिले त अब सबैको घरमा नेट, सबैको घरमा वाइफाई, त्यो भएर चाहिँ बढी चर्चा भइरहेछ अहिले चाहिँ।
अहिले खोजी हुनुको मेन कारण पनि त्यही हो।
हजुर हजुर त्यही हो।
तपाईँहरूको जोडीलाई जुन रूपमा दर्शकले चाहिँ प्रेमिल जोडीको रूपमा चिन्नुभयो होइन, बिछोडको जोडी भनौँ न, अझ धोकेबाज जोडी भन्छ नि होइन, यो दुई बिचको चाहिँ सम्बन्ध एक हुन नसकेको जोडीको रूपमा तपाईँलाई जुन संज्ञा दिनुभयो त्यसले कतिको आफूलाई चाहिँ मन दुखाउनु रहेछ?
दर्शक श्रोताहरूको चाहिँ कस्तो हुँदो रहेछ भने अब हामीले यसरी गीत गाएछौँ, साँच्ची नै उनीहरू रियल जोडी भइदिए होस् भन्ने हुँदो रहेछ क्या। उहाँहरूको त्यो माया हो, उहाँहरूले माया गर्नुभएको हो होइन। तर पनि अब हामी त दाजु के अरे दिदीभाइ नै छौँ होइन, त्यो अन्यथा नसोचिदिनु होला। हामीले एउटा दोहोरी गाउँदा एउटा विषयवस्तु बनाएर गाउनै पर्ने हुन्छ, एउटा नै केही न केही त भन्नै पर्ने हुन्छ। एउटा विषयवस्तु मात्रै बनाएर गएको थियौँ, रियल हामी त्यस्तो होइन। हामीले फेरि त्यो सोच्या पनि थिएनौँ यस्तो भन्छौँ भनेर होइन। अचानक बोलाउनु भयो दाइले, अनि गयौँ। गएपछि अनि उसले चाहिँ पहिला अलि रमाइलो तरिकाले सुरु गरेको थियो, मैले फेरि त्यतैतिर उ गरेँ, ट्र्याक चेन्ज गरेँ।
साइडतिर गयो अनि
अनि गाउँदै जाँदाखेरि शब्दले मन छोएछ क्या उहाँहरूको एकदमै धेरै चाहिँ। हाम्रो शब्द थिए जति पनि त्यहाँ गएको शब्दहरू, प्रत्येक शब्द चाहिँ उहाँहरूको मन छोएर त्यही शब्दहरू पठाउनुहुन्छ क्या अहिले पनि।
ओके, अब म भाग दुईमा जान्छु पहिला, त्यसपछि एकमा फर्किउँला।
हजुर
भाग दुईका केही टुक्काहरू तपाईँले जोडेर त्यसपछि दोहोरी खेलाउन, तिन बनाइदेऊ न यहाँ।
फेरि
अब त्यहाँको त अब तिन होइन, मतलब हाम्रो लागि चाहिँ तेस्रो दोहोरी जस्तो
हो त
हुन्छ नि, हुन्छ।
सोचेँ क्या होइन, गीतै आइरहेको छैन होइन, त्यहीँ गएको गाउँ
सोचिहालिन्छ नि हावाको न। त्यहीँ गएको शब्द सुरु गर्नु न पहिला।
दादा त्यसमा ब्याट्री नसकाइदिनु है, राख्नु नहेर्नु, आफ्नै फोन हेर्नुपर्छ क्या, अर्काको फोन धेरै हेर्नु हुँदैन, राम्रो होइन।
यस्तो के अरे त्यहाँ भाग दुईमा गएको नै शब्दहरू गाइदिउँ क्या।
हे आफ्नो मान्छे अर्कै सुहायो, मलाई मेरै मायाले रुवायो, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ। अर्कै सुहायो, मलाई मेरै मायाले रुवायो, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ।
हो आँखाभरि छ आँसु आएको त छैन सानो म खुसी भएको त, सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ ओ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ।
आफ्नो मान्छे अर्कैले चाह्यो, मलाई छोड्या चन्दालाई पाप लायो, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ।
हो राति आउँछ सधैँ जाड पिएर, गाली गर्छन् तिम्रै नाम लिएर, सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ ओ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ।
हे तिम्रो मेरो सम्बन्ध बनेको थिएनौ र पहिले नै भनेको सानो कहाँ छौ, मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ, मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ।
हो हो भनेकै हो नभन्या होइन, तर पनि केही सुन्दै सुन्दैन, सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ, ओ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ।
हे फिर्ता गरिदेऊ पुरानो चिनोला, मेरी सानो नरुवाइदिनु ल, सानो कहाँ छौ, मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ, मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ।
हो हो लगाइदेऊ आफै कि वार कि पार, बिग्रिनी भो मेरो त घरबार, सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ, ओ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ। Thank you.
यो वारपार लाउने कुरा धेरै आयो होइन। कतिपय गीत सङ्गीतका कथा व्यथाले अहिले धेरै नेपालीको मनमुटुमा यस्ता पीडाहरू अलिकति छिचोलिएका हुन्छन्। धेरैको यस्तो पनि अवस्था छ, जस्तो मैले मेक्समजीलाई नै जोडिहालेँ, जस्तो अधिकांश माया गर्ने एकतिर र विवाह हुने अर्कोतिर, यो पछिल्लो समय यो परम्परागत रूपमै भइराखेको छ। अहिले त लगभग लगभग घट्यो होला, नत्र भने अधिकांश प्रेम एकतिर हुन्थ्यो, बाध्यतावश अर्कैसँग विवाह हुन्थ्यो। कुनै समय त यो नेपालमा अधिकांश यस्तै घटना हुन्थ्यो। यो घटना थोरै कम भएको हो।
अहिले कस्तो छ भने अब अहिलेको जेनेरेसन भनेको अलिक मोडर्न पनि छ, अनि त्यसपछि आफूले आफूलाई जो आफ्नो खुट्टामा उभाएको पनि छ, त्यो भएको कारणले पनि होला। पहिला भनेको अब एउटा छोरी मान्छेले छोरा मान्छेकै निर्भरमा बस्नुपर्ने हुन्थ्यो, त्यो भएको कारणले पनि केटा अलिकति केही नगर्ने खालको भयो, उसको प्रेमी उनले माया त गर्छन् तर पनि केटाको केही छैन, केही गरेको छैन भने अब दिनु हुँदैन भन्ने एक प्रकारको त्यो फ्यामिलीको केयर पनि हो। हुन त हामीले त्यसलाई नेगेटिभली लिनु पनि हुँदैन जस्तो लाग्छ होइन। तर अहिले चाहिँ अब सबैजना बुझ्ने पनि हुनुहुन्छ, अनि आफ्नो लागि केही गर्नुपर्छ भन्ने त्यो केटामा पनि हुन्छ, केटीमा पनि हुन्छ होइन। अब म आफ्नो लागि म आफै गर्नुपर्छ भन्ने एक खालको केटीहरूको पनि हुन्छ, अनि केटाहरूको पनि त्यो आफ्नो खुट्टामा आफै उभिनु भएको हुन्छ। त्यो भएको कारणले पनि अहिले त्यस्तो केसहरू अलिक कमै हुन्छ होला, अनि माया बुझ्ने मान्छेहरू पनि अलिक धेरै हुनुभएको होला आजभोलि। त्यस्तो लाग्छ।
जसले गर्दा बिछोड भन्ने चिज हुँदै गर्छ भन्ने पनि हुन थाल्यो नि त।
अब त्यो समय पनि हो जस्तो लाग्छ होइन। अब समय कहिलेकाहीँ अब समय सधैँ एउटै हुँदैन होइन। अब कहिलेकाहीँ अब समयले, कहिलेकाहीँ अब बाध्यतावश, अब कहिलेकाहीँ कसैको अब हुन्छ रिलेसनमा कोही मान्छेहरू हुन्छ, रिलेसनमा भइसकेपछि बिचमा केही कुराहरू बिग्रेर जस्तै अब एकअर्कामै अन्डरस्ट्यान्डिङ भएन, अलिक शङ्का गर्ने भयो केही कुराहरू, त्यो प्रब्लमले पनि धेरैजना अब अरूले घर परिवारले नगरिकन आफैमा पनि छुट्टिएको त्यस्ता केसहरू धेरै छन्। यो अब समय अब आफूमा डिपेन्ड हुन्छ जस्तो लाग्छ मलाई चाहिँ मेन।
अब मैले थोरै तपाईँको विवाह पश्चात चाहिँ अलिकति गीत सङ्गीतमा चाम अलिक कम भएको हो कि भन्ने दर्शकहरूको यो प्रश्न छ, यसलाई कसरी मेटाउनुहुन्छ?
त्यही हो। अब मेरो चाहिँ मैले बिहेपछि बिजनेस सुरु गरेको थिएँ। अब त्यो बिजनेसमा चाहिँ एकदमै ठुलो घाटा भयो होइन। त्यही लकडाउनभन्दा पहिल्यै हो घाटा भएको त।
ठ्याक्कै लकडाउन भएको थियो
हामीले लकडाउनभन्दा अगाडि त बेची त सकेको थियौँ, तर त्योभन्दा अगाडि नै अब छ धेरै प्रब्लमहरू छ होइन। अनि धेरै घाटा भयो, लगभग 30-35 लाख नै घाटा भयो। अनि अब हामीले त एल्बमहरू गर्ने भनेको आफैले मेहनत गरेर कमाएर त्यही पैसा गर्ने हो। अहिले अब त्यही हो, कम्पिटिसनको जमाना छ, चाहिँ 5-6 लाख नभई भिडियोहरू बन्दैन होइन, त्यो नभई भिडियो बन्दैन। अनि मेरो चाहिँ अब अलिअलि दुःख गरेको थिएँ मैले चाहिँ 9-11 वर्ष भयो लगभग दोहोरी साँझमा गएको, त्यहीँबाट अलिअलि कमाएर एल्बम गरिरहेको थिएँ। अनि एल्बम राम्रो खान्न म त पिँडालु राम्रो चल्छ, मैले स्टेज प्रोग्रामहरू पनि धेरै पाएँ होइन। त्यहीँबाट अलिअलि कमाएको पैसाहरू त्यहीमै जहाँबाट गीत सङ्गीतबाटै कमाउँथेँ, गीत सङ्गीतमै खर्च गर्थेँ। अनि अलिअलि बिजनेस गरौँ भनेर अलिअलि लोनहरू पनि लिएर बिजनेस सुरु गरेको। त्यो चाहिँ अब साथ दिएन, भाग्यले साथ दिएन अथवा मेरो भाग्य लक नै थिएन, त्यो धेरै घाटा भयो, त्यही भएर डुब्यो। अनि अब चाहिँ एल्बम गर्न अलिक सकिरहेको छैन, अब बिस्तारै म्यानेज हुँदैछ, अब फेरि काम गर्न थालिरहेको छु, अब बिस्तारै होला नि, त्यही हो।
तपाईँको आवाजलाई अलिक दर्शकहरूले पनि मिठो फरक अलिकति कस्तो भने सुन्दाखेरि अलिकति आकर्षित जस्तो होइन,
अलिक फरक खालको मिठो छ दिदीको भोइस एकदमै, मलाई पनि मनपर्छ।
आकर्षित आवाज।
अलि फरक छ भन्नुहुन्छ। पहिला चाहिँ म स्कुलको प्रोग्रामहरूदेखि नै पहिला चाहिँ आधुनिक गीत गाउँथेँ म होइन। हाम्रोतिर त्यति दोहोरी चल्ने ठाउँ होइन होइन, आधुनिक गीतहरू बढी चल्ने। अनि हजुर काठे भाकाहरू चल्ने।
सङ्गतले तपाईँलाई दोहोरी गायिका बनायो।
तर मलाई रहर चाहिँ फेरि दोहोरी गायिका बन्ने नै थियो। आफै सिकेँ मैले दोहोरी गाउनलाई, लेख्दै यताउता गर्दै गोठालो मेला पात जाँदा त्यस्तै गरी सिकेँ। अनि पहिला चाहिँ आधुनिक गाउँथेँ। अनि मलाई चाहिँ यो दोहोरी फिल्ड चाहिँ मन पर्यो, अलि सजिलो पनि आधुनिक गाउनलाई। अब धेरै गाह्रो पनि हुन्छ, धेरै क्लासहरू पनि लिनुपर्छ, क्लासहरू त मैले पनि लिएको छु, तर पनि दोहोरीको पाटो चाहिँ मलाई मन परेको कारणले चाहिँ। अनि अहिले नि अब रहरमा चाहिँ रहर लागेको बेला गीतहरू त गाउँछु, अलिअलि आधुनिक पपहरू पनि गाउँछु, तर मेन चाहिँ दोहोरीलाई नै निरन्तरता दिने हो।
ओके, अब म अब यहाँ दुईवटा गीत फेरि बिउताउँछु। अब तपाईँको खान्नमा त पिँडालु एक शब्द गाइदिनुपर्छ होइन, तपाईँको अब अहिले भर्खरै बजारमा आएको नयाँ गीत एकपटक है।
आउन
खान्नमा त पिँडालु। मिठा मिठा देखायो सपनी, देखिहाल्ने बिचरा म पनि झुक्यायो, खान्न म त पिँडालु कुक्यायो कुक्यायो, मैसोजीलाई मायाले झुक्यायो, नाइ खाँदै खान्न पिँडालु कुक्यायो कुक्यायो, मैसोजीलाई मायाले झुक्यायो। Thank you. मलाई चाहिँ भन्न चाहन्छु
त्यो बेलामा जस्तो बद्री पङ्गेनी र तपाईँ एकदम बिजी हुनुभयो यो गीतले गर्दा।
हजुर, मलाई फापेको जोडी चाहिँ बद्री पङ्गेनी अनि मेक्सम खाती, लाइभ दोहोरीमा मेक्सम खाती, अरू अन्यहरू छ नि मैले लाइभ दोहोरी धेरै गाएको छु। रातो घलिमका पनि कुशल बेलबासे छ, आजभन्दा 9-10 वर्ष अगाडि गाएको, त्यो पनि राम्रो चलेको थियो। तर बढी फापेको जोडी चाहिँ दुईजना हुनुहुन्छ, दाई अनि भाइ दुईजना हुनुहुन्छ एकदमै। अरूले नि भन्दै हुनुहुन्थ्यो हिजो पनि, कस्तो कुनै जोडी चाहिँ एकदम फाप्छ, लक हुन्छ, अब एल्बम गऱ्यो भने चाहिँ मेक्समसँगै गर है भनेर हिजो पनि मलाई साथीहरूले भन्नुभएको थियो दुई चारजनाले। अब
भनेपछि मेक्सम र बद्री पङ्गेनीसँग फेरि गीत आउने सम्भावना देखियो।
सम्भावना होइन, बत्ती दाईसँग त मेरो त्यो पहिल्यैबाट दाई एउटा गीत गर्न पर्यो भन्दा भन्दा फेरि म के के भयो है रेस्टुरेन्टतिर लागेँ, उहाँसँग आउने कुरा हुँदा हुँदै नै म अब यसरी फसेँ। अब लाइभ दोहोरी चाहिँ भाइसँग आएँ। अब मेरो दुईजनै छ, अब 2 वर्ष लाग्ला 3 वर्ष लाग्ला, जस्तो भयो भने एउटा चाहिँ आउँछ। हजुर छिटै नै आउँछ, अपेक्षा गरेको हो, छिटै चाहिँ आउँछ।
यो एउटा आम दर्शकले अपेक्षा गरेको
अब केही टाइम कुर्नु पर्ला, अब अहिले अलिक प्रब्लमै छ, बिस्तारै म्यानेज हुँदै गइरहेछ, आउँछ।
त्यो गीत सिर्जना बद्री दाईकै थियो,
होइन, एकनारायण भण्डारीको हो, एकनारायण भण्डारीको लय शब्द हो, बद्री दाई र मैले गाएको।
लगभग 2072-73
71मा 6 वर्ष भयो, तर अहिलेसम्म पनि राम्रै चर्चा छ। अझ त्यो अझ अहिलेको जस्तो युट्युब, त्यो बेला त नेपाल टेलिभिजन अन्य टेलिभिजनहरूमा मात्रै बस्थ्यो है।
त्यसले चाहिँ तपाईँलाई स्टेज चढाएकै हो,
अहिलेको जस्तो युट्युब भइदिएको भए, टिकटक भइदिएको भए त धेरै राम्रो हुन्थ्यो होला। तर पनि केही छैन, धेरैले मन पराउनु भयो, माया गर्नुभयो, त्यही नै चिनायो, मलाई चिनायो।
तपाईँलाई चिनायो भनौँ।
म हल्का बिजी पनि भएँ त्यही गीतले गर्दा, अनि तिजको गीतहरूले गर्दा पनि हो होइन। अब बढी चाहिँ विदेशको कार्यक्रमहरू चाहिँ तिजमै बोलाउनुहुन्छ, तिजको गीतहरू पनि थिए मेरो केही। अनि बढी चिनाएको चाहिँ यही हो भने अहिले त्यो गीतले बिर्सेर पनि त्यो गीतको त्यति कुरा गर्नुहुन्न, तपाईँले मेक्सम खातीसँग यो लाइभ गाउनु भएको थियो नि सानु कहाँ कहाँ, अनि दर्शकहरूले विष्णु माझीले गाएको भन्ने अझ थाहा नै रहन्छ कतिलाई त, तपाईँले गाउनु भएको हो भनेर भन्नुहुन्छ। होइन, त्यो चाहिँ हामीले लाइभ दोहोरी
मलाई त अझ मलाई त के हुन्छ भने कति ठाउँमा तपाईँलाई मैले उसमा देखाएको थिएँ नि भनिसक्दा मलाई थाहा हुन्छ कि अब उहाँले इन्द्रेणी भन्नुहुन्छ भनेर।
इन्द्रेणी लाइभ दोहोरीमा बढी चाहिँ अहिले दर्शकहरूले चाहिँ इन्द्रेणी कार्यक्रम एकदमै हेर्न थाल्नु भएको छ। कृष्ण दाईले यति राम्रो चाहिँ कलाकारहरूको लागि र सबै दुखी पीडितहरूको लागि पनि यति राम्रो काम गर्नुभएको छ। दाईलाई चाहिँ एकदम हृदयदेखि नै सम्मान गर्न चाहन्छौँ हामी।
एकचोटि फेरि तपाईँलाई बिउत आइदियो होइन तपाईँहरू दुईजनालाई।
हजुर हजुर, हामी म सायद हराउँथेँ होला, इन्द्रेणीले गर्दा नै दर्शक श्रोताले यति धेरै मन पराउनु भएको छ। कृष्ण दाईलाई चाहिँ सायद मरेर गए पनि दाईको चाहिँ गुण कहिले बिर्सिन्न होला त्यति।
अब यो एउटा अर्को कुरा पनि, जस्तो मेक्सम पनि सायद गीत सङ्गीत चल्थ्यो होला तर मेक्सम चल्दैन थियो होला, इन्द्रेणीले गर्दा मेक्सम पनि चलेका त हो।
हो एकदमै। अब इन्द्रेणी भनेको अब हामी, मलाई त के लाग्छ भने अहिले अब इन्द्रेणी एउटा कलाकारको एउटा घर पनि भइसकेको छ कि होइन। जस्तै अब जो नयाँ स्ट्रगल गरिरहेको कलाकारहरू पनि त्यहाँ गएर इस्टाब्लिस हुनुभएको छ कति धेरैजना होइन। अब अहिले अब इन्द्रेणीको कलाकारको कस्तो राम्रो क्रेज पनि छ बाहिर होइन। अनि त्यो भएको कारणले इन्द्रेणी त अब गीत सङ्गीत मात्रै नभएर एउटा समाजसेवामा पनि, अनि त्यसपछि दुखी पीडितहरू, अस्ति हामी त्यो सोमा गएको बेलामा देख्यौँ मान्छेहरू कस्तो दुखी पीडितहरू त्यहाँ गइसकेपछि मनै आनन्द हुन्छ क्या अहिले होइन। त्यहाँ अब कस्तो कस्तो मान्छेहरू आउनुभएको हुन्छ, जो उहाँहरूलाई ट्रस्ट छ कि म इन्द्रेणीमा गएपछि मेरो चुलो बल्छ आज होइन। अब जस मेरो जस राम्रो हुन्छ, दुई छाक भयो भने म मिठो खाना पाउँछु होइन। अब मलाई केही रोग छ भने त्यो रोग चाहिँ जे भए पनि म अलिअलि मलम भए पनि त्यो रोगमा लाउँछु भन्ने एउटा त्यो पनि छ।
आत्मबलले पनि
अनि अर्को जसले सहयोग गर्नुहुन्छ, जस्तै बाहिरबाट सहयोग गर्नुहुन्छ, नेपालबाट पनि सहयोग गर्नुहुन्छ, र सहयोग गर्नेलाई पनि अब हामीले त्यहाँ हाम्रै त्यो सोको पछाडि छ एकजना हाम्रो बाबा हुनुहुँदो रहेछ, उहाँले भन्दै हुनुहुन्थ्यो माग्नु भएको कि म के माघे सङ्क्रान्तिको दिनमा मैले मागेर जम्मा गरेको 20-30 हजार मागेको पैसा समेत ल्याएर मान्छेले त्यहाँ इन्द्रेणीमा यत्रो ऊ बनाएर हेल्प गरिरहनु भएको थियो कि।
कति आउनु भएको थियो है, 5-10 को नोट के, 5-10 को नोट यत्रो पिठो बनाएर 30,000 दान गर्नुभयो क्या।
यसको मतलब के भने जस दिने मान्छेले पनि ट्रस्ट गर्नु भएको छ क्या, हुन्छ नि हाम्रो जस इन्द्रेणीमा गयो भने त्यहाँदेखि चाहिँ एकदमै दुखी पीडितलाई नै पुग्छ भनेर उहाँहरू ढुक्क हुनुहुन्छ क्या होइन। त्यो भएको कारणले पनि एकदमै राम्रो काम गरिरहनु भएको छ दाइले र इन्द्रेणी टिमले एकदमै अब कलाकारलाई पनि एउटा त्यो राम्रो भएको छ, चिनाउने माध्यम भएको छ होइन।
चिनाएको छ। हजुर,
अब अहिले मुभीसम्मको प्रमोसन गर्न इन्द्रेणीमा पुग्नुहुन्छ, अब हामी पनि हाम्रो गीतहरू प्रमोसन गर्न इन्द्रेणीमा पुगिरहेको हुन्छौँ होइन।
इन्द्रेणी
त्यो धेरै सपोर्ट भएको छ। अनि कलाकारलाई अनि दुखी पीडितलाई जस एउटा कलाकारहरूको घर पनि भन्न चाहन्छु म इन्द्रेणी।
अब यो त प्रसङ्गगत रूपमा प्रशंसा भनौँ न, कार्यक्रमको प्रशंसा, तपाईँहरूलाई एउटा उचाइमा पुर्याउने त्यो थप ठाउँको प्रशंसा भयो। मैले जस्तो गीत सङ्गीतको यात्रामा धेरै सफल कलाकारहरूसँग कुरा गर्दै गर्दाखेरि धेरैको प्रतिक्रिया त्यही भन्छ, एउटा कालखण्ड आउँछ, त्यो कालखण्डमा सङ्घर्षले धेरै पेलिनुपर्छ, त्यो कालखण्डमा आफू पार गर्न सकिएन भने उपलब्धि हुँदैन भन्छ। जस्तो मेक्सम खातीको त्यो जुन कालखण्डमा प्रवेश थियो उहाँको एकदमै सफल प्रवेश भइदियो, फेरि बिचमा यति लामो समय उहाँको सङ्घर्ष रह्यो, गीत राम्रो आउने, गीत चल्ने, तर मेक्समको चाहिँ व्यस्तता नहुने, स्टेजमा त धेरै व्यस्त हुनुपर्ने गायक। अब आज गीत सङ्गीत चल्दाखेरि अत्यन्तै खुसी छन् दर्शकहरू, त्यसलाई कसरी लिनुहुन्छ मेक्समजी तपाईँ यो कालखण्डमा बिचमा भएको यो सङ्घर्षलाई?
एकदमै म त स्ट्रगल त अब यो सङ्घर्ष अहिले पनि गरिरहेको छु होइन। अब अहिले पनि एकदमै अब म काठमाडौँ मेन त अब मेरो दाई हुँदाखेरि मलाई एकदमै धेरै हेल्प भयो होइन।
दोहोरी साँझदेखि
अब दाई पहिल्यै आइसक्नु भएको थियो, म राति नाइट चढेर आएँ, बिहान झरेको, म साँझदेखि मेरो जब फिक्स थियो होइन दोहोरी साँझमा।
आवाजले गर्दा नि होला सायद।
म अब जस अब पत्याउनु पनि भयो, अब मलाई त डर लाग्थ्यो होइन, अब कसरी गाउने, फर्स्ट टाइम अब काठमाडौँ आएको, अनि अब दोहोरी साँझमा कसरी गाउँछन् थाहा छैन, के गाउँछन् थाहा छैन होइन। नर्मल लाइभ दोहोरी गाउन पनि आउँदैन थियो मलाई, अब लोकगीत गाउँथेँ अनि आधुनिक गीत गाउँथेँ अलिअलि, अनि अलिअलि मादल बजाउँथेँ। अनि जस अब मेहनत पनि धेरै गरेँ मैले। लगभग 2-3 महिनाको पिरियडमा मैले जस अब दोहोरी साँझमा जागिर खानको लागि तपाईँको अलराउन्डर हुनुपर्थ्यो क्या, बजाउने पनि गाउने पनि। अब केटीलाई त पर्दैन थियो, दोहोरी मात्रै गाइसक्दा हुन्थ्यो होइन।
त्यति पर्दैन।
केटाहरूलाई चाहिँ सबै बाजाहरू पनि सबै बजाउनु पर्ने हुन्थ्यो होइन। त्यो भएको कारणले मतलब 2 महिनामा मैले सबै नै पछाडि जस काम चलाऊ दोहोरीमा जस ठिक्क काम चलाऊ चाहिँ म मादल, ढोलक, तबला, हार्मोनियम, प्याड सबै बजाउँथेँ होइन। अनि दोहोरी पनि गाउन सिकिसकेको थिएँ, आधुनिक पनि गाउँथेँ होइन, सबै गाउने भइसकेको थिएँ। त्यो 10 बजे छुट्टी हुन्थ्यो होला हाम्रो। मैले त्यति बेला भक्तपुरमा काम गर्थेँ कौशलटारमा। अब यता ठमेलतिर त अब चान्सै हुँदैन थियो, अलराउन्डर नभई कामै पाइँदैन थियो होइन। अनि कौशलटारमा 10 बजे दोहोरी बन्द हुन्थ्यो, अनि माइक्रोमा पुर्याइदिन्थ्यो नि त होइन।
खालि चलेको बस्थ्यो
माइक्रोमा पुर्याउँदा तपाईँको लगभग 10 बजे छुट्टी भएको दोहोरी 2 बजे क्या हामी बागबजार बस्थ्यौँ त्यति बेला। अनि हाम्रो सानो कोठा थियो, हामी 4जना बस्थ्यौँ त्यहाँ होइन। मैले यो विगत सम्झेँ, मलाई एकदमै त्यो मलाई अहिले पनि कहिलेकाहीँ जस्तै अहिले कहिलेकाहीँ अब गीतहरू चलेन अनि अब म लाइक हुन्छ नि अब म अलि तल भएँ कि अहिले अब मैले के गर्न सकिनँ कि भनेर त्यो खालको एउटा फिल आयो, अलिकति त्यो नराम्रो फिल आयो भने चाहिँ म त्यो दिनलाई सम्झिन्छु क्या। त्यो दिनबाट त अहिले योसम्म त मैले यति मेन्टेन त गरेको हो नि त, जे भए पनि यो पनि प्रगति हो भनेर अनि त्यो चिजले चाहिँ मलाई हौसला दिन्छ। त्यति बेला हामी एउटा सानो कोठा थियो, एउटा बेड थियो, हामी 4जना बस्थ्यौँ। अनि हाम्रो विक्रम थापा दाई बस्नुहुन्थ्यो त्यति बेला होइन। अनि एकजना हाम्रो सल्यानको एकजना के थियो उहाँको नाम मैले बिर्सेँ, भूप समथिङ भूप एकजना हुनुहुन्थ्यो। अनि दाई र म 4जना बस्थ्यौँ। 1600 रुपियाँ भाडा थियो, एकजनाको घरमा 400 रुपियाँ भाडा पर्थ्यो क्या। हामी त्यति बेला दुईजनालाई 800 पर्थ्यो होइन।
र तपाईँहरूलाई दुईजनाको 800
अनि पानी पनि हुँदैन थियो फेरि, अब बागबजारको ठाउँमा पानी हुँदैन थियो, अब काठमाडौँमा नर्मली पानी कमै छ। हामी एक जग पानीले, एक मग यत्रै मग पानीले हामी टाउको नुहाएर अनि त्यसपछि मुख धोएर ब्रस गरेर उल्टैपट्टि पानी बचाएर ल्याउँथ्यौँ क्या होइन। त्यति धेरै बचत गरेर, त्यति धेरै मिहिनेत गरेर तपाईँको 2 बजे दोहोरी साँझले हामीलाई ल्याइदिन्थ्यो। भित्र यस्तो गल्ली हुन्छ नि त, अब गल्ली छ नि त यो के अरे बागबजार साइडमा त, अनि छिर्नु पर्दैन थियो, कुकुरले लखेट्थ्यो कहिले होइन। कुकुरले लखेटेर कतिचोटि यस्तो साइडमा बसेर गरेर बसेर 1 घन्टा त्यहीँ कुरेर दाइलाई फोन गरेर बोलाएर फेरि दाइले लिएर जानुभएको छ। कतिचोटि त्यस्ता कुराहरू धेरै भएको छन् होइन। अनि कस्तो भने त्यही सङ्घर्षले नै सिकाउने हो जस्तो लाग्छ, त्यही सङ्घर्षले नै परिपक्व बनाउने हो। मान्छेले एकैचोटि आफूले जति सोचेको छ त्योभन्दा बढी चिज पायो भने मान्छे अलिक घमण्डी हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यो अटोमेटिक हो क्या। तर हामीले चाहिँ अब पहिल्यैदेखि दुःख गरियो अनि त्यसपछि त्यो दुःखले सबै चिज यो सब यो लेभलसम्म आउनको लागि त्यो रेस्पेक्ट पनि हुँदो रहेछ क्या। जस्तै हुन्छ नि हिजोका दाइहरूलाई अहिले अब हामीले त्यो हेर्ने लेभल कस्तो, हामीले त्यो रेस्पेक्ट फरक पर्छ क्या। किनभने हामीले त्यसरी दुःख गरेर आएको, अझ हामीले भन्दा अझ झन् धेरै घोर दुःख त हाम्रो सिनियर दाइहरूले गर्नुभएको छ क्या होइन। त्यो भएको कारणले पनि हामीले त्यति दुःख गऱ्यौँ, दाइको बेलामा झन् कति दुःख थियो होला, दाइहरूसँग कतिसँग बसिन्छ अनि उहाँहरूले दुःखका कुरा सेयर गर्दाखेरि चाहिँ त्यो अब सङ्घर्षले नै सिकाउने कुरा हो, सङ्घर्षले नै परिपक्व बनाउने कुरा हो। अनि त्यसपछि अब त्यही हो, अब सिकाउँछ सङ्घर्षले, सिकाइरहेछ होइन। अहिले पनि सङ्घर्ष गरिरहेछौँ, अझै अब कसरी बेटर गर्ने, अझै कसरी राम्रो गर्ने। अब मेन त अब दर्शक श्रोताहरूले, म आफूलाई लक्की पनि सम्झिन्छु फेरि, किनभने म आइसक्दा जो सानो कहाँ छौ गीत चल्यो होइन, गीत चल्यो, म मान्छे त्यति धेरै फेमस भइनँ होला गीत जति होइन, र पनि एउटा आत्मसन्तुष्टि हुन्छ नि, मैले गरेको काम जो सबैले मन पराइदिनु भयो, यसो दुई चारजना मान्छेहरूले भयो भने चिन्नुहुन्थ्यो। अब मेरो मेन सपना त हाम्रो त्यही नै थियो नि त होइन, दुई चारजना मान्छेले चिनोस् अनि त्यसपछि मेरो जे भए पनि मैले गाएको गीत अब घरमा बुवा आमालाई लगेर सुनाउन पाइयोस् होइन। अनि त्यही नै अब गाउँमा जाँदाखेरि पनि अहिले अब कस्तो रेस्पेक्ट गर्नुहुन्छ क्या, हुन्छ नि अब आएछौ यस्तो भनेर। अब त्यो बेलामा फर्स्टचोटि गीत सुन्दा अनि त्यसपछि म एक वर्षपछि जाने बेलामा अर्कै मेक्सम भइसकेको थिएँ क्या त्यहाँ होइन। सानो कहाँ छौ आइसकेपछि गाउँमा जाँदा त्यो ओहो बाबु तिमी अस्ति यत्रै थियो, यस्तो गीत चलेछ, यस्तो छ यस्तो भन्दाखेरि त्यो खुसी लाग्छ क्या होइन। त्यो अब अहिले पनि हामी सङ्घर्षै गरिरहेछौँ, अझै कसरी बेटर गर्ने, अझै कसरी राम्रो गर्ने अब भन्नेतिर मात्रै छौँ एकदमै।
तपाईँको पनि त्यही थियो सङ्घर्ष?
त्यही थियो, धेरै दुःख। झन् केटी मान्छेलाई त काठमाडौँको ठाउँमा यति गाह्रो हुन्छ है, यति गाह्रो हुन्छ, दुःख गरेको हो धेरै नै। उता 1600, हामी त झन् 800को कोठामा बस्थ्यौँ है बाहिर। मेरो दिदीको छोरी र म, ऊ पढ्थ्यो, म र ऊ बस्थ्यौँ। कस्तो हुन्छ भने जति हुने खानेकै छोरी भए पनि काठमाडौँ आएर एउटा स्टुडेन्ट हुन्छ, पहिला त पढ्नै भनेर आएको हो, धेरै गाह्रो हुन्छ। र त्यो धेरै गाह्रो भएपछि पछि मैले दोहोरी साँझमा गाउन थालेको हो। दोहोरी साँझमा पनि धेरै पछि धेरैजनालाई हात जोड्दा जोड्दा बल्ल बल्ल एक ठाउँमा काम पाएको थिएँ।
त्यसलाई फेरि दृष्टिकोण पनि गलत थियो नि त।
गलत थियो। अनि त्यहाँको त्यो ओनरहरूले हेर्ने दृष्टिकोण पनि फरक है। म त फेरि फुच्ची नै थिएँ क्या, एसएलसी दिएर आएको, अनि 2 वर्ष पढेँ होइन, अनि 11 12 पढिसकेपछि काम गर्न थालेँ। भर्खर 17-18 वर्षको फुच्ची, केही थाहा नभएको होइन, यस्तो थिएँ, यस्तो हेर्ने दृष्टिकोण फरक। अनि ल भयो, म चाहिँ अब गर्दिनँ यहाँ काम भनेर मनमा सोच हुँदा हुँदै यो गण्डकी दोहोरी साँझमा चाहिँ एउटा उहाँ चाहिँ ओनर चाहिँ लेडिजै हुनुहुँदो रहेछ क्या। अनि लेडिजले एउटा सुटिङमा भेट्नुभयो, एउटा सुटिङ हेर्न गएको क्या, उता सुटिङ भएर यताबाट तिजको गीतको जमुना सनम भन्ने दिदीको सुटिङ हेर्न जाँदा उहाँले भेटेर यताउता कुरा गरेर अनि त्यहाँ आएँ। त्यहाँ आएपछि चाहिँ अलिकति सहज चाहिँ भयो, किनभने मैले गण्डकीमा 10 वर्ष गरेँ।
कति वर्ष गर्नुभयो त्यहाँ?
अनि 10 वर्ष गरेपछि अहिले चाहिँ गण्डकी चाहिँ त्यो भवन चाहिँ ब्याङ्कले लिएर चाहिँ बन्द भएको छ केही टाइमको लागि, अन्तै चलाइराख्नु भएको छ। अहिले हामी फेरि अन्तै गरिरहेछौँ। अब फेरि ऊ भयो भने हामी फेरि सबै टिमसँगै हुन्छौँ।
यो 10 वर्ष टिक्न त एउटै दोहोरी साँझमा त कस्तो है इमेजिन,
एकदमै एकदम हो, एकदमै गाह्रो हुन्छ
मैले त्यो एक ठाउँमा जम्मा 15 दिन मात्रै गरेँ। अनि त्यो 15 दिन मात्रै गर्दाखेरि बानेश्वरमा थियो के दोहोरी थियो त्यो 15 दिन चाहिँ त्यत्तिकै गएको। मैले पैसा पनि लिइनँ, केही पनि लिइनँ। एउटा म मेरै घरमा बस्ने भन्दा उतापट्टि घरमा बस्नुहुन्थ्यो शान्ता थाहा भन्ने दिदी, उहाँले लानु भएको थियो। अनि त्यो दिदीसँग गएँ। अनि त्यसपछि त्यहाँ सुटिङमा त्यो यहाँको गण्डकीको ओनर दिदीलाई भेटेपछि उहाँले त्यहाँ लानुभयो। अनि त्यहाँ लगेपछि चाहिँ एउटा ड्रेसहरू लाउन नि जान्ने थिएन, केही पनि थिएन। तर हामीले पनि एकदमै मेहनत गऱ्यौँ र उहाँहरूले पनि माया गर्नुभयो, सपोर्ट गर्नुभयो। उहाँको लागि पनि हामीले पनि केही गऱ्यौँ र त्यो धेरै राम्रो भइरहेको थियो। अब अहिले लकडाउनको टाइममा त्यो चाहिँ अहिले छैन। 10 वर्ष एकै ठाउँमा गरेँ मैले। धेरैले त्यहाँभन्दा तेब्बर चौबर स्यालेरी दिन्छु यहाँ आइज पनि भने, कतिले फकाए, काठमाडौँमा कति नयाँ दोहोरी खोले, कतिले फकाए, तर म चाहिँ त्यहीँको त्यहीँ नै गरिराखेँ।
एकदमै गाह्रो थियो त्यति बेला। अब मलाई पनि याद छ अहिले अब होइन, त्यति बेला हामी काम गर्थ्यौँ अनि थाहा छ सानो कहाँ छौ गर्ने बेलामा हाम्रो दाइको 200 टिप्स मेरो 200 टिप्स पऱ्यो भने हामी 400-500 जम्मा गरेर राखेर फेरि भोलि दिन 200 पर्छ। त्यो चिजहरू हामी त्यो जम्मा गरेर गरेको एल्बम हो क्या। त्यो भएर पनि सायद त्यो दर्शकहरूले त्यो माया गरिदिनु भएको, सायद त्यो हाम्रो थोपा थोपा पसिना, हाम्रो थोपा थोपा मेहनत त्यहाँ परेको थियो होइन।
हो, त्यसले गर्दा
त्यो भएको कारणले पनि त्यो दर्शक श्रोताहरूले यति धेरै माया गरिदिनु भएको होला जस्तो लाग्छ क्या मलाई।
हामीले त
जहिले पनि जीवित भयो क्या।
एकदमै एकदमै हजुर।
एकदम दुःख गरेर त्यही टिप्स जम्मा गर्ने, अनि अलिअलि आउँथ्यो तलब, त्यो तलबको अलिकति भाडा तिर्ने। मैले त लगभग एउटा ड्रेस एउटा ज्याकेट त 1 वर्ष लगाएको छु क्या। त्यो पैसा जम्मा गरेर उ गरेर अनि बल्ल एल्बम गरेको हो। हामीलाई कसैले सपोर्ट गरेर कसैले पैसा दिएर हामीले जे गरेका छौँ हामीले आफै दुःख गरेर गरेको हो क्या। कि लेडिजले त झन् भाइहरू त केटालाई कसले सहयोग गर्छ र कसले सपोर्ट गर्छ र, आफै दुःख गरेर आफैले त्यहाँबाट दोहोरी साँझबाट कमाएको पैसाले एल्बम गरेर चाहिँ अलिकति ऊ हुने हो क्या।
अब तपाईँले जुन गाउनुपर्ने गीत थियो यो चाहिँ अलिक बढी कुराले नै रोकिहाल्यो। हामी अलिक समयको अन्तिम अन्तिम प्रहरमा पनि छौँ। जुन तपाईँको भर्खरै मात्र बजारमा आएको गीत अत्यन्तै चर्चामा पनि छ, आउन ओरा ओरा, तपाईँ र समीक्षाले गाउनुभएको, तपाईँकै दाइ नरेश कार्कीको शब्द सङ्गीत।
एकदमै म त्यो गीत हाम्रो मेक्सम नरेश अफिसियल युट्युब च्यानलबाट छ, यहाँहरूले यदि हेर्नु भएको छैन भने हेर्नु होला। म नाच्ने प्रयास पनि गरेको छु अलिअलि, कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला। यति बेला थोरै गुनगुनाउन चाहन्छु। कति जानु सधैँभरि साथी भाइको जनता, ए कति जानु सधैँभरि साथी भाइको जनता, तिमीसँगै जिस्किरहन खोज्छ मेरो मन त, आउन ओरा ओरा ए मायालु आउन ओरा ओरा, हाँस्न बोल्न मायाले लाज मानेकै हो र, ए हाँस्न बोल्न मायाले लाज मानेकै हो र। Thank you.
कुराकानी निकै गम्भीर, निकै रमाइलो, निकै भावुक हुने ठाउँसम्म पुग्यौँ। यो सबै कुराहरू जोडियो, लगभग लगभग जोस दर्शकहरूले मन पराउने कुराहरूमा पनि धेरै कुराहरू आए। तपाईँले धेरै गीतहरू गाउनुभयो होला, तर तपाईँलाई जीवनमा कालजयी बनेका गीतहरूले चाहिँ धेरै सताउला है, यस्तै गीत कहिले बन्ला कहिले आउला भनेर
एकदम त्यही हो। के अरे पिँडालुको क्या नै फर्स्टमा कुन गीत हो तिम्रो चलेको भन्दा फर्स्टमा आउने चाहिँ त्यही हो, भाइको सानो कहाँ छौ नै हो है। त्यही यस्तै बन्दै हुन्थ्यो, अझ योभन्दा राम्रो बन्दै हुन्थ्यो भन्ने त सबैको चाहना भइहाल्छ नि।
त्यसले सताउला नि, अरू गीत पनि यस्तै बनिदिए हुन्थ्यो। तपाईँलाई त भइरहेछ महिना वर्ष पछि एउटा एउटा गीत भयङ्कर चल्छ।
त्यस्तो भयङ्कर पनि होइन, अब त्यो सब दर्शक श्रोताहरूले माया गरिदिनुहुन्छ होइन त्यो।
4-5 लाख एउटा भिडियो हेर्नु होइन नि त, 4-5 करोड हेरिएको छ एउटै गीत, त्यो त सर्वाधिक हुन्छ।
हजुर हजुर, एकदमै एकदमै माया गरिदिनु भएको छ। अब त्यही हो, मैले अघि पनि भने हामीले अब कसरी हुन्छ राम्रो गर्ने प्रयास गर्छौँ, त्यही चिज दर्शक श्रोताहरूलाई मनपर्छ, माया गरिदिनुहुन्छ अनि त्यही माया गरिदिनुहुन्छ र नै हामीलाई अझै धेरै हौसला मिल्छ नयाँ काम गर्ने, अझै राम्रो काम गर्ने होइन। अनि जस्तै अब हामीले अहिले अब त्यत्तिको गीत दिइसकेपछि त्योभन्दा पछिको पनि त्यो लेभलको दिनुपर्छ भन्ने खालको एउटा रिस्क पनि छ होइन। त्यही अनुसार हामी काम गरिरहेछौँ र अझै बेटर गर्ने प्रयासमै छौँ। हजुर,
हुन्छ, यो महत्त्वपूर्ण समय र साथका लागि तपाईँहरू दुवैजनालाई मरिमरि धन्यवाद। अन्तिममा सानो कहाँ छौ एकको एक एक टोका गाएर बिदा हुन्छ।
ए भागेको भाइबाट।
एकदमै।
हे मनमा माया अझै नि निकै छ, बेमा पनि बोलाइनौ ठिकै छ, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ।
हो कतै तिमी रुन पो थाल्यौ कि, कार्ड पठाथे च्यातेर फाल्यौ कि, सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ।
Thank you.
पाउनु भएको थियो थिएन निम्तो? नभन्नु, नराटी भन्नु त।
निम्तो पाएको थियौँ हामीले, समग्र रूपमा पाएको थियौँ हाम्रो उपत्यकामा आएको थियो क्या, नरेश र मेक्सम भनेर एउटै कार्डमा थियो।
नरेश र मेक्सम भनेर एउटै कार्डमा दिएको थिएँ मैले दाजुभाइ।
च्यातेरै फाले हो र?
होइन, मैले एकदमै सम्हालेर राखेको थिएँ, यो गीतमा मात्रै थियो।
हुन्छ, धेरै धेरै धन्यवाद।
Thank you, thank you.
हस्, thank you so much हजुरलाई।